Tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus 8 tan 8 theta plus 16 tan 16 theta equal to हामीलाई कोट थिटा प्रुभ गर्नु छ। त्यस्तै हो यो पनि क्वेसन, यो तपाईँले चाहिँ प्रुभ गर्ने है। सबैभन्दा पहिला यहाँ कोट हुन्छ, सरी यहाँ कोट हुन्छ, कोट 16 थिटा। सबैभन्दा पहिला हामीलाई कोटलाई 1 अपन ट्यानमा अनि 1 अपन ट्यानमा चेन्ज भइसकेपछि हामीले चाहिँ ट्यान 2 थिटाको फर्मुला युज गर्ने। ट्यान 2 थिटाको फर्मुला युज गरिसकेपछि हामीले सिम्प्लिफाई गर्दै जाँदाखेरि एलसिएम भइसकेपछि, एलसिएम गरिसकेपछि अनि क्यान्सल स्यान्सल भइसकेपछि फेरि ट्यान 2 थिटाको फर्मुला युज गर्ने। अनि फेरि त्यसपछि यसमा जम्मा एकचोटि, दुई, तिन, चारचोटि हामीलाई ट्यान 2 थिटाको फर्मुला चाहिँ युज गर्नुपर्छ है। अब चारचोटि युज गरिसकेपछि आफै त्यो कोट थिटा प्रुभ भइहाल्छ। ल यो तपाईँले गर्ने। अनि चाहिँ अर्को क्वेसन हेर। अर्को क्वेसन के छ भने tan pi by 4 pi by 4 plus a equal to sec 2a plus tan a 2a। हामीले यो प्रुभ गर्नु छ है। हामीले प्रुभ गर्नु छ sec 2a plus tan 2a, हामीले यो प्रुभ गर्नु छ। ल हेर, left hand side कति छ? Tan pi by 4 plus a। अब हामीलाई tan a plus b को फर्मुला चाहिँ थाहा छ कति छ? Tan a plus b को फर्मुला कति हुन्छ? Tan a plus tan b upon 1 minus tan a into tan b। हामीले यो फर्मुला थाहा छ, त्यही फर्मुला हामी युज गर्नेछौँ। ल tan a plus b को कति हुन्छ? Tan a plus tan b upon 1 minus tan a into tan b। ल हेर, tan pi by 4 भनेको कति हुन्छ? 45 डिग्री हुन्छ। पाई बाई 4 भनेको 45, tan 45 को भ्यालु कति हुन्छ? 1 हुन्छ है। 1 minus sorry 1 plus tan a upon 1 minus अनि tan 45 pi by 4 को ठाउँमा 1 अनि 1 ले tan ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? tan हुन्छ, tan a। अब यसलाई tan लाई हामी sin by cos मा चेन्ज गर्छौँ, कति हुन्छ यो? 1 plus sin a upon cos a by कति हुन्छ? 1 minus sin a upon cos a। ल अब हेर कति हुन्छ LCM cos a, cos a plus sin a upon cos a LCM, अनि कति हुन्छ? Cos a minus sin a upon cos a LCM। कति हुन्छ यो? cos a cos a cancel, कति भइहाल्छ? Cos a plus sin a by cos a minus sin a। यसलाई हामी रेसनलाइज गर्नुपर्छ। Cos a plus sin a upon cos a minus sorry plus sin a। अब हेर, यहाँ माइनस हुन्थ्यो, माइनस छ भने प्लसले, अनि यहाँ प्लस हुन्थ्यो भने यहाँ माइनस, यहाँ माइनस छ भने प्लसले, प्लस हुन्थ्यो भने माइनसले रेसनलाइज गर्नुपर्छ है, त्यो कुरा ख्याल गर्नुपर्छ। अब हेर यो कति भइहाल्छ? यसलाई हामी ए मान्छौँ भने यो पनि a, a into a equal to कति भइहाल्छ? A square, a square, a square upon a minus b into a plus b कति हुन्छ यो? A square minus b square कति हुन्छ? A square minus b square। अब a square minus b square हुन्छ। अब हेर, यसलाई हामी a plus b whole square formula कति हुन्छ? A square plus 2ab plus b square upon cos square A minus sine square A कति हुन्छ? Formula cos square theta minus sine square theta equal to कति हुन्छ? कोस टू थिटा। ए को थिटाको ठाउँमा ए छ, त्यो कति हुन्छ? कोस टू ए। अब साइन स्क्वायर थिटा हेर, sine square theta plus cos square theta, यसको ठाउँमा कति हुन्छ? 1 प्लस 2, यसलाई हामी साइन टू थिटा लेख्न सक्छौँ। साइन टू थिटाको ठाउँमा कति छ? A upon cos two A। ल, यसलाई हामी सेपरेट गर्छौँ, 1 upon cos two A plus sine two A upon cos two A। ल हेर, 1 अपन कोस कति हुन्छ? सेक हुन्छ। सेक साइन अपन कोस कति हुन्छ? Tan, tan two A। RHS proved। ल, हामीले यही प्रुभ गर्नु भनेको छ, हो प्रुभ भयो। अब हेर, अब हामीले चाहिँ अर्को क्वेसन हेर। ल, अर्को क्वेसन के छ भन्ने, ल हेर अर्को क्वेसन। ल अर्को क्वेसन छ cos power 8 theta plus sine power 8 theta equal to 1 minus sine square 2 theta, sine square 2 theta plus 1 upon 8 sine power 4 2 theta। ल, हामीलाई यो प्रुभ गर्नु छ है। ल हेर, प्रुभ कति गर्नु छ? 1 minus sine square 2 theta, यो 2 हो, 1 minus sine square 2 theta plus 1 upon 8 साइनको power हो, यो साइनको पावर हो, साइनको पावर 4 इन्टु 2 थिटा प्रुभ गर्नु छ। हेर, left hand side कति छ? कोसको पावर 8 थिटा प्लस साइनको पावर 8 थिटा यति छ। अब हेर, हामी ए को पावर यम इन्टु एन यदि छ भने हामी यसलाई ए को पावर यम इन्टु एन लेख्न सक्छौँ, यसरी लेख्न सक्छौँ। अब यदि हामीलाई ए को पावर 8 छ भने यसलाई हामी ए को पावर 4 इन्टु 2 लेख्न सक्छौँ। यसलाई हामी ए को पावर 4 इन्टु यसलाई यसरी पनि लेख्न सक्छौँ। हो, लेख्न सक्छौँ, त्यही लेख्नुपर्छ यसलाई। अब कोस 8लाई हामी, कोसको पावर 8लाई हामी कोस 4 थिटाको पावर 2 प्लस साइन, यसलाई पनि हामी साइन 4, साइनको पावर 4 थिटाको पावर होल स्क्वायर लेख्न सक्छौँ। अब यसरी हामी किन लेखेँ? किनभने हामीलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गयो है, त्यसैले अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा यो जान्छ, त्यसैले हामीले यसलाई यति लेख्यौँ। अब हेर, ए स्क्वायर प्लस बी स्क्वायरको फर्म कति हुन्छ? फर्मुला कति हुन्छ? ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला कति हुन्छ? ए प्लस बीको होल स्क्वायर माइनस 2ab, अनि एउटा अझै हुन्छ ए स्क्वायर प्लस बी स्क्वायरको ए माइनस बीको होल स्क्वायर प्लस 2ab। ल, यो दुईवटा हुन्छ। अब चाहिँ यो युज गर्नुपर्छ कि यो युज गर्नुपर्छ? हामीले चाहिँ दुवैमध्ये कुनै पनि युज गर्दाखेरि प्रुभ भइहाल्छ, तर हामीले चाहिँ यो युज गर्छौँ। अब किन युज गर्छौँ त्यो 5 मिनट 2 मिनटपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब हेर किन युज गर्छौँ। यसलाई हामी ए, यसलाई हामी बी सपोज गरौँ। कति हुन्छ? ए माइनस बी, यसलाई हामी कोस 4 थिटा माइनस साइनको power 4 theta A minus बीको whole square हुन्छ, होल स्क्वायर। अब हेर, यसपछि कति हुन्छ? प्लस 2ab, 2 ए को ठाउँमा कति छ? कोसको पावर 4 थिटा, बीको ठाउँमा साइनको पावर ल, अब a square plus b square फर्ममा गयो, यो गयो। अब हेर, फेरि यसलाई हामी कोस स्क्वायर थिटाको होल स्क्वायर लेख्न सक्छौँ अनि माइनस कति हुन्छ? यसलाई हामी साइन स्क्वायर थिटाको होल स्क्वायर अनि त्यसको होल स्क्वायर। यसलाई हामी कति लेख्न सक्छौँ? हेर, यसलाई हामी 1 अपon ए को पावर m into be को पावर m into C को पावर m छ भने हामी एबिसी को पावर m लेख्न सक्छौँ है। त्यसै फर्ममा हेर, कोसको पावर, कोस थिटाको पावर 4 छ, साइन थिटाको पावर 4 छ, तर 2 को पावर 4 छ? छैन। हामीले 2 को पावर पनि 4 बनाइदिन्छौँ। कसरी बनाउँछ भने तिनवटा 2, हेर, एउटा 2 छ भने तिनवटा 2 चाहिँ मल्टिप्लाई गरिँदाखेरि कति हुन्छ? 2 को पावर 4 हुन्छ। अब तिनवटा 2 भनौँ कति हुन्छ? 8 हुन्छ। अब हामीले यता 8 अनि यसलाई 2 को क्युब इन्टु 2 लेख्न सक्छौँ, 2 बेलाकै 2। अनि यसलाई हेर, कोसको पावर 4 थिटा इन्टु साइनको पावर 4 थिटा। अब a square minus b square, a square minus b स्क्वायरको formula कति हुन्छ? A square minus b square formula कति हुन्छ? A plus b times a minus b। हेर, त्यसमा हामी चेन्ज गर्छौँ, यसको कति हुन्छ? A plus b into a minus b, यसको होल स्क्वायर अनि प्लस यसलाई हामी कति लेख्न सक्छौँ? 1 अपon 8 2, यसलाई हामी साइन थिटा इन्टु कोस थिटाको पावर 4 लेख्न सक्छौँ। अब हेर, sine square theta plus cos square theta कति हुन्छ? 1 1 into cos square theta minus sine square theta कति हुन्छ? Cos 2 theta, cos 2 theta यसको होल स्क्वायर अनि plus 1 upon 8 2 sine theta into cos theta कति हुन्छ? साइन 2 थिटा, त्यसको पावर 4। अब हेर, यसलाई हामी cos square 2 theta plus 1 upon 8, यसलाई हामी साइन स्क्वायर 2 थिटा लेख्न सक्छौँ कि सक्दैन? सक्छौँ। हेर, साइन स्क्वायर थिटालाई हामी साइन थिटाको होल स्क्वायर यसरी लेख्न सक्छौँ है। यसलाई यति लेख्न सक्छौँ भने यतिलाई हामी यति लेख्न सक्छौँ कि सक्दैन? सक्छौँ। त्यही कुरा लेख्यौँ। अब हेर, sine square theta equal to 1 minus cos square theta हुन्छ अनि cos square theta equal to 1 minus sine square theta पनि हुन्छ। अब हेर, हामीलाई प्रुफ केमा छ? साइनमा प्रुफ गर्नुपर्छ, साइन 2 थिटामा, हामीलाई कोस 2 थिटामा छ, यसलाई हामी साइन 2 थिटामा चेन्ज गर्नुपर्छ है। साइन स्क्वायर थिटाको फर्मुला कति हुन्छ? 1 माइनस सरी कोस स्क्वायरको, कोस स्क्वायर यसलाई थिटा सपोज गरौँ यदि हामी, कोस स्क्वायर थिटाको कति हुन्छ? 1 माइनस साइन स्क्वायर थिटाको ठाउँमा कति? 2 theta plus 1 upon 8 sine square, sine square होइन पावर 4 हुन्छ, यहाँ पावर 4 छ भने 4 हुन्छ नि, 4 2 थिटा। ल, RHS प्रुभड, हामीलाई यही प्रुभ गर्नु भनेको छ। यो बेसिक कुराहरू, यो हामी बेसिक कुराहरू जान्यो है। ल हेर, ल यति भइसकेपछि अब हामीले चाहिँ अर्को क्वेसन है, अर्को हेर, यो राम्रो क्वेसन है, हेर यस्तै मोडलको क्वेसन हामीले चाहिँ हेर्नेछौँ। अब अर्को क्वेसन, ल यो नोट गर्नु है, तपाईँले नोट गर्नु। ल अर्को क्वेसन अब भन्ने 4 कोसको पावर 6 थिटा माइनस साइनको power 6 theta equal to 3 cos 2 theta plus, ल हामीले यो प्रुभ गर्नु छ है, 3 cos 2 theta plus cos cube 2 theta। ल हामीलाई प्रुभ गर्नु छ, त्यही प्रुभ गर्नु छ, हो त्यही प्रुभ गर्नु छ। हामी यसलाई यति प्रुभ गर्नु छ। अब हेर, लेफ्ट ह्यान्ड साइड कति छ? Left hand side कति छ? Left hand side 4 cos 6 theta minus साइनको power 6 theta. अब हेर, यसलाई हामी 4, यसलाई हामी हेर, ए को पावर 6 लाई हामी ए को पावर 3 इन्टु 2, यसलाई हामी ए स्क्वायरको पावर 3 लेख्न सक्छौँ कि सक्दैन? सक्छौँ। त्यही फर्ममा हामी चेन्ज गर्छौँ। यसलाई हामी कोस स्क्वायर थिटाको whole cube minus sine square थिटाको whole cube. ल यतिमा चेन्ज गर्छु। अब हेर, ए क्युब माइनस बी क्युबको फर्मुला, हामीले ए क्युब माइनस बी क्युबको फर्मुला। अब चाहिँ ए क्युब माइनस बी क्युबमा क्वेसन त्यही छ नि, हो cos 6 theta minus sin 6 cos 6 minus, त्यही छ क्वेसन। हेर ल, यति भइसकेपछि अब ए क्युब माइनस बी क्युबको फर्मुला कति हुन्छ? ए क्युब माइनस बी क्युबको फर्मुला ए माइनस बी अनि a square plus AB plus b square, यो फर्मुला हुन्छ। ल 4, यो कति हुन्छ? ए माइनस बी, ए को ठाउँमा कति? कोस स्क्वायर थिटा माइनस बी को ठाउँमा sine square theta into a square, a square plus AB, AB plus b square, b square। ल हामीले यो छ plus b square. A square plus AB plus b square। ल यति भइसक्यो। अब हेर, दुईवटा क्वेसन हुन्छ, एउटा अझै हुन्छ। अब हेर, 4 cos square theta minus sine square theta कति हुन्छ? Cos square theta minus sine square theta cos 2 थिटाको form हो, कोस 2 थिटा इन्टु। अब हेर, यसलाई हामी cos square theta plus sine square theta, cos square theta plus sine square theta कति हुन्छ? फर्मुला, यो पनि फर्मुला हो। यसलाई हामी ए सपोज, यसलाई बी, अर्को स्टेपमा गर्नुपर्छ। हेर, यसलाई हामी कोस स्क्वायर थिटाको होल स्क्वायर प्लस यहाँ साइन हुन्छ, यहाँ साइन स्क्वायर थिटा। अब कोस स्क्वायर थिटाको whole square plus sine square थिटाको whole square plus हामी यसलाई cos square theta into sine square theta हामी यसरी लेख्न सक्छौँ। अब हेर, यसलाई हामी 4 4 cos 2 theta, cos 2 theta अनि a square plus b square, यसलाई हामी ए, यसलाई b, a square plus b स्क्वायरको formula कति हुन्छ? दुईवटा फर्मुला हुन्छ। ए स्क्वायर प्लस बी स्क्वायरको एउटा हुन्छ a plus b whole square minus 2ab, अनि अर्को हुन्छ ए स्क्वायर प्लस बी स्क्वायरको ए माइनस बीको होल स्क्वायर प्लस 2ab। यो दुईवटा फर्मुला हुन्छ। अब हामीले चाहिँ जुन फर्मुला पनि युज गर्दाखेरि त्यो प्रुफ त्यही हुन्छ, तर हामीले कुन फर्मुला युज गर्ने? अब हामीले प्रुफ के गर्नु छ, एकचोटि प्रुफ पनि हेर्नुपर्छ। हामीलाई कोस 2 थिटा कोसमा फर्मुला युज गर्नुपर्छ है, कोसमा चेन्ज गर्नुपर्छ। कोस 2 थिटा कोस 2 थिटा छ, त्यसैले हामीले थाहा छ cos theta, cos square theta minus sine square theta equal to cos 2 theta हुन्छ। हामीले यो फर्मुलाको युज गर्छौँ, किनभने हेर, ए को ठाउँमा कति हुन्छ? कोस स्क्वायर, अनि बी को ठाउँमा sine square। Cos square theta minus sine square theta equal to कति हुन्छ? कोस 2 थिटा। हामीले त्यहीमा प्रुभ गर्नु छ, त्यसैले हामीले यो फर्मुलाको चाहिँ युज गर्नुपर्छ। ल हेर, यसलाई हामी कति लेख्न सक्छौँ? ए माइनस बी को whole square, a minus b को होल स्क्वायर प्लस 2a, ए को ठाउँमा कति छ? कोस स्क्वायर थिटा इन्टु बी को ठाउँमा साइन स्क्वायर थिटा। ल अब हेर, 4 cos 2 theta, cos square theta minus sine square theta कति हुन्छ? कोस 2 थिटा अनि त्यसको होल स्क्वायर प्लस एउटा अझै छुटिसकेको छ, यो पनि हुन्छ, plus cos square theta into sine square theta, यो पनि हुन्छ है। यसलाई कतातिर छोडिदिउँ। अब हेर, दुईवटा कोस स्क्वायर साइन स्क्वायर, एउटा कोस स्क्वायर साइन स्क्वायर, कतिवटा? तिनवटा cos square theta into sine square theta। अब 4 कोस 2 थिटा, हेर यसलाई हामी कोस स्क्वायर 2 थिटा अनि प्लस 3, यसलाई हामी साइन 2 थिटाको फर्ममा चेन्ज गर्छु। कसरी चेन्ज गर्छु भने अब हेर, मैले चाहिँ भनेको छु ए को पावर एम इन्टु बी को पावर एम इन्टु सी को पावर एम हुन्छ भने ए बी सी को पावर एम हामी लेख्न सक्छौँ। अब हेर, कोसको पावर 2 साइनको पावर 2, हामीले के गर्छौँ भने 2 को पावर 2 पनि गरिदिन्छौँ अनि डिभाइड 4 गरिदिन्छौँ। यसलाई हामी यसरी गर्न सक्छौँ। किन गरे? किनभने हामीलाई कोस 2 थिटाको फर्ममा चेन्ज साइन 2 थिटाको फर्ममा चेन्ज गर्नु छ है। त्यसैले 4 कोस 2 थिटा, यसलाई हामी cos square 2 theta plus 3, यसलाई हामी 2 साइन थिटा इन्टु कोस थिटाको होल स्क्वायर बाई 4 लेख्न सक्छौँ। ल हेर, अब 4 cos 2 theta cos square 2 theta plus यसलाई हामी 3 sine 2 theta upon 4 लेख्न सक्छौँ। मल्टिप्लाई गरिदिनुहोस्, कति भइहाल्छ यो? यो भइहाल्छ 4 cos cube 2 theta plus यो 4 4 क्यान्सल, 3 3 मिस्टेक भयो रे, 3 cos 2 theta, यो यति हुन्छ, cos 2 theta into sine 2 theta, मलाई यति हुन्छ। अब त्यही छ cos 6 theta, prove गर्न मिस्टेक। प्रुभ के छ भने प्रुभ छ आरएचएस प्रुभ छ भने कति प्रुभ छ? 1 1 अपन 4 कति यहाँ 4 छ है, यहाँ 4 प्लस यसलाई हामी 1 अपन 4 अनि 3 साइन 4 थिटा। प्रुभ हामीलाई यति छ है, प्रुभ हामीलाई यति छ, प्रुभ यति छ। अब हेर, प्रुभ यति छ भने हामी यतातिर गर्छौँ।
अब यसलाई हामी हेरौँ, 4 cos cube 2 theta अनि प्लस यसलाई हामी 3 3 upon 3 upon 2 into 2, यहाँ 2 हुन्छ, 4 हुँदैन, 2 छ, 3 upon 2 cos 2 theta into sin 2 theta लेख्न सक्छौँ। अब हेर, 4 cos cube 2 theta plus 3 by 2, यसलाई 2 sin theta into cos theta, यसलाई हामी sin 2 theta, sin 2 थिटाको ठाउँमा 2 थिटा। अब हेर, 4 cos cube 2 theta plus 3 upon 2, यसलाई हामी sin 4 theta लेख्न सक्छौँ। RHS proved. ल प्रुभ भयो, प्रुफ त्यही प्रुभ छ। अरे हेर, यहाँ 4 हुँदैन, यहाँ 2 हुन्छ, इक्वल टु यहाँ 4 हुँदैन, यहाँ 2 हुन्छ। यति प्रुभ गर्नु छ। ल हेर, अब हामीले चाहिँ अर्को क्वेसन एउटा लास्टै क्वेसन हो, अब एउटा लास्ट क्वेसन हो है, त्यसपछि यो एक्सर्साइज फर्स्ट एक्सर्साइज सकिजान्छ है। ल यो नोट गर्नु। अनि अर्को एउटा लास्ट क्वेसन, यस्तै मोडलको क्वेसन छ, मोडलको क्वेसन चाहिँ यस्तै, यहाँ मात्र प्रुफ चेन्ज गरेको छ। क्वेसन के छ भन्ने, ल अर्को क्वेसन के छ भन्ने हेर, cos 2 theta upon 1 plus sin 2 theta equal to tan pi by 4 minus theta। हामीले यो प्रुभ गर्नु छ। ल अब हामीले चाहिँ यसमा के गर्नुपर्छ, राइटबाट लेफ्टमा, राइट साइडबाट लेफ्टमा जानुपर्छ है। RHS लेफ्टबाट पनि राइटमा जान सक्छ, तर राइटबाट चाहिँ लेफ्टमा आउन सजिलो हुन्छ हामीलाई, त्यसैले right side, right hand side कति छ, tan pi by 4 minus theta। अब हेर, यसलाई हामी tan A minus B, tan A minus B को फर्मुला कति हुन्छ, tan A minus tan B upon 1 plus tan A into tan B। ल कति हुन्छ यो, tan 45 भनेको 1 minus tan theta upon 1 plus यो पनि हुन्छ tan theta। अब हेर, हामी यसलाई साइन अपन कोसमा, साइन अपन कोसमा चेन्ज गरिदिउँ, अनि साइन अपन कोसमा चेन्ज भइसकेपछि कोस एलसिएम, कोस एलसिएम तल पनि कोस, अनि त्यो कोस कोस क्यान्सल, त्यसलाई सिम्प्लिफाई गर्दै जानुहोस्। यो तपाईँले गरिसकेको छ, हामीले पढिसकेको छ यो यस्तो मोडेलको क्वेसन। अब यो क्वेसन तपाईँले चाहिँ गर्न सक्छ। ल यो क्वेसन तपाईँले गर्नु। अब चाहिँ।